यहाँ चाहिँ आमाले फुल पनि काटिसक्नु भएछ। अब यहाँ अलिक परतिर बिँ छ है, सानो खालको बिँ, त्यो लानुपर्छ। फुल कति मजाको छ हेर्नुहोस् न। यो चाहिँ भोलि कालेबुङ मार्केट लानुको लागि हो। रानी घर चाहिँ यहाँनिर छ, जहाँ चाहिँ पहिला मैले भिडियो बनाएर आएको थिएँ फर्स्ट फर्स्टमा। बिँको बोट चाहिँ यहाँनिर छ है। आम्मा, डर लाग्दो छ नि।
भाउजूले त
नेपाली आँप पनि निकै फलेछ है,
दुई बिटा त ल्याइरहेको नि।
तर यहाँ आँप पनि डरलाग्दो फलेछ।
यो त सिक्नै साह्रो हो।
साह्रो यो टिप्नु। यो बिँ चाहिँ यस्तो हुन्छ। यो चाहिँ सुगर प्रेसर
ग्यासको पनि अरे, ग्यास्ट्रिक पनि भन्दै।
ग्यासको पनि दबाई अरे यो चाहिँ। यो चाहिँ तपाईँको दुईवटा चिरा बनाउनुपर्छ, अन्त आलुमा चाहिँ पर पर भुटेर खाने हो यो चाहिँ। यसमा रस हाल्नु बिल्कुल मिल्दैन, भुटेर।
आफूले उसिनेर खाँदो रहेछ, उसिन्नु पर्दैन,
कतिजनाले उसिनेर खानुहुँदो रहेछ है। मलाई चाहिँ यो भुटेर मिठो लाग्यो, मलाई एकदम मिठो लाग्छ यो चाहिँ।
उसिनेर भुट्दो रहेछ।
यस्तो कति मजाको छ होइन। हजुर पनि रोप्नु होला, तर घरकै छेउमा चाहिँ नरोप्नु होला, अलिक टाढै रोप्नु होला है। काँडाले फेरि वाक्कै बनाउँछ कि, घरदेखि झन्डै अलिक टाढै रोप्नुहोस् न। सब्जी चाहिँ एकदम मिठो हुन्छ है। हजुरले खानुभएको छ कि छैन कमेन्ट गर्नु होला हेरेर भिडियोमा। किनभने आमा पनि टिप्नु हुँदैछ यहाँनिर, धमाधम टिप्नु हुँदैछ। म पनि एकछिन टिप्नु सघाउँछु होइन, अनि फेरि घर जान्छु।